श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सक्ता कर्मण्य विद्वांसो तथा कुर्वन्ति भारत कुर्यात विद्वांस तथा सक्तस चिकीर्षुर लोकसंग्रहम। हे अर्जुन, फलप्रति आसक्त भई अज्ञानीजन जसरी कर्म गर्दै रहन्छन्, विद्वान मानिसहरू पनि त्यसरी नै लोक कल्याणतर्फ आसक्त भई कर्म गर्दै जाउन्। दुई प्रकारका मनुष्य हुन्छन्। एउटा त जो आसक्त छ वा अज्ञानी छ। अज्ञानीले पनि कर्म गर्छ, तर अज्ञानीको लागि कर्म गर्ने प्रेरणा कहाँबाट आउँछ? निजी लाभ, प्रतिष्ठा, सम्पन्नता, पद र जुन कर्म गर्दाखेरि इन्द्रियजन्य सुखहरू आउँछन् उसबाट केही आम्दानी मैले गर्छु, त्यहाँबाट मैले यति खर्च गर्छु, मेरो यस्तो नाम हुन्छ, मेरो यस्तो पद हुन्छ, म यसरी गर्छु भन्ने जुन उसले व्यक्तिगत जालो बनाउँछ, कल्पनाको जालो, वासनाको जालो, इच्छा, आकांक्षा, महत्वाकांक्षाको जालो, त्यो जालोबाट प्रेरित भएर वा त्यो जालोबाट बाध्य भएर अज्ञानीजनले कर्म गर्छ। अर्कोतिर ज्ञानीजनले कसरी कर्म गर्छन् त? अनासक्तले पनि कर्म गर्छ। कुनै गौतम बुद्ध, कुनै ईसा मसीह, कुनै भगवान श्री कृष्ण, यिनले पनि कर्म गर्छन्। तर ज्ञानी जनको केन्द्रबिन्दु के हो त? ज्ञानी जनको केन्द्रबिन्दु आसक्ति होइन, निजी अहंकार, निजी वासना, निजी इच्छा, इन्द्रियजन्य सुख यहाँबाट प्राप्त हुन्छ। मैले यति कर्म गरेँ भने मैले यति पाउँछु भनेर उसले कर्म गर्दैन। ज्ञानी जनको स्रोत हो अन्तस प्रेरणा। ऊ यति मुक्त हुन्छ भित्रबाट, यति स्वतन्त्र अनुभव गर्छ कि ज्ञानीको भित्र लुकेको जति पनि ऊर्जा छ त्यो कर्मबाट प्रकट हुन थाल्छ। कर्म आफै उसबाट हुन थाल्छ। यो होइन कि उसले केही प्राप्त गर्नको लागि कर्म गर्छ, केही प्राप्त गरिसकेको छ त्यसलाई उजागर गर्नको लागि कर्म गर्छ। केही पाउन होइन, केही पाइसकेको भएर गर्छ ज्ञानीले। यो फरक छ। र भगवान भन्नुहुन्छ, हेर अर्जुन, अनासक्तको कर्मको केन्द्रबिन्दु उसले सबै कुरा परमात्मामा समर्पित गरेको हुन्छ, समर्पित रहेर कर्म गर्छ। उसको जीवनमा हरेक कुरा प्रभु उन्मुख हुन्छ। त्यसकारणले त बेमानी, छल्ने, ठग्ने, ढाँट्ने, दुःख, पीडा, भ्रष्टाचार इत्यादि ज्ञानीको जीवनमा आउनै सक्दैन। जसले सबै कुराहरू परमात्मामा समर्पित गरिदियो, निजी लाभ हानिबाट जो प्रेरित हुन छोड्यो, उसले कसरी बेमानी गर्छ, उसले कसरी ठगी गर्न सक्ला, उसले कसरी झुटको खेती गर्ला? अब भगवान अगाडि भन्नुहुन्छ कि अनासक्त तिमी भइसक्यौ अर्जुन भने पनि तिमीले कर्म गर्नुपर्छ। तिमी ज्ञानी भइसक्यौ, जबकि अर्जुन ज्ञानी भइसकेका छैनन् है। अर्जुनलाई भगवान भन्दै हुनुहुन्छ तिमी ज्ञानी भइसक्यौ भने पनि कसरी कर्म गर्नुपर्छ अरे त भन्दा, फलप्रति आसक्त भई अज्ञानीजन जसरी काम गर्दै गर्छन् त्यसै गरी तिमीले पनि काम गर्नुपर्छ अरे। तिमी ज्ञानी भयो भन्दैमा कर्मको आचरण गरेनौ भने त अघिल्लो श्लोकमा भगवानले भनिसक्नुभयो कि नष्ट भ्रष्ट हुन्छ मनुष्य जाति र यहाँ वर्णशंकर पैदा हुन्छन्। कसैको जीवनमा पनि प्रगति हुन छाड्छ, कसैले पनि जीवनमा कुशलता, सुख, शान्ति, आनन्द, सम्पन्नता तिरेको बाटो जान छोड्छ, कसैको पनि बुद्धि विवेक दह्रोसँग पलाउन छाड्छ। त्यसकारणले अनासक्त व्यक्तिले पनि आसक्तले गरे झैँ कर्म गर्दै जाउन् भगवान भन्नुहुन्छ। अनासक्त व्यक्ति कस्तो हुन्छ? भगवान श्री कृष्ण जस्तै हुन्छ। परमात्मा को लागि यो संसारमा कुनै पनि कर्तव्य कर्म शेष रहँदैन। उसले कर्म गरे पनि हुन्छ, नगरे पनि हुन्छ। र पनि त हेर्नुहोस्, हरेक दिन एउटा निश्चित तालिका अनुसार सूर्य उदाउँछन्, फेरि अस्ताउँछन्। कति प्राणीहरू हरेक दिन जन्मिन्छन्। हेर्नुहोस् त, परमात्मा थाकेको छ?
कति जन्मिन्छन्, कति नयाँ रुखमा पालुवाहरू आउँछन्, कति जीव जन्तुहरू नयाँ आउँछन्, कति नयाँ ग्रह नक्षत्रहरू हरेक दिन जन्मिन्छन्, हरेक दिन कति मर्छन् पनि, मृत्युको काखमा कति पुग्छन् र पनि फेरि नयाँ जन्मिरहेका छन्। परमात्मा एउटा विराट कर्म सृजना गरिरहेको छ, जबकि त्यो कर्म सृजना गर्नुपर्ने उसलाई जरुरी छैन, बिना कर्म पनि उसको सबै कुरो चल्थ्यो। तर यसैलाई हिन्दूहरूले लीला भन्छन्। नगरे पनि हुन्थ्यो, तर रमाइलो बस गर्दैछ। अब जब रमाइलो बस गर्दैछ भने उसको लागि यो लीला भयो के, परमात्माको लागि यो संसार चाहिँ यति विराट कर्म हो, मैले हरेक दिन बिहान यति मान्छेलाई उठाउनुपर्छ, हरेक दिन मैले यति पन्छीहरूको घाँटीमा मैले चारो हालिदिनुपर्छ, यति सूर्यहरूलाई मैले हरेक दिन बिहान उठाउनुपर्छ, यति ग्रह नक्षत्रहरूलाई मैले हरेक दिन मार्नुपर्छ भनेर परमात्मा कुनै हिसाब गरेर दुखी भएर बस्दैन। किनभने परमात्माको निजी आकांक्षा केही छैन। दुःखको जरो हो निजी आकांक्षा, कामना। जब निजी आकांक्षै छैन भने कर्म किन गर्ने भन्ने कुरा आउँछ। कति साथीहरू मलाई सोध्नुहुन्छ कि जब तपाईले भने जस्तै सबै कुरो परमात्मामा समर्पित गरिदियौं, निजी आकांक्षा शेष छैन भने अब कर्म किन गर्ने त? तर हामीले बुझ्नुपर्ने जरुरी के छ भने जुन घडी व्यक्ति निरअहंकारी हुन्छ त्यस घडी असली कर्म उस भित्रबाट फुट्छ। अब यो व्यक्तिले निजी लाभको लागि होइन, वसुधैव कुटुम्बकम, सारा वसुधाको लागि कर्म गर्छ। यो व्यक्तिको कर्मले प्रत्येक प्राणीलाई, प्रत्येक मनुष्यलाई सजिलो बनाउँछ, राम्रो बनाउँछ, उन्नतिको बाटोतिर लिएर जान्छ। त्यस कारणले भगवान कृष्ण भन्नुहुन्छ, जसरी एउटा आसक्त व्यक्तिले कर्म गर्छ अर्जुन, उसै गरी अनासक्त व्यक्तिले पनि कर्म गर्नुपर्छ। तर अनासक्त व्यक्तिले कर्म गर्दाखेरि उसको लागि के हो, एउटा खेल जस्तो भयो। उसको लागि कुनै गुरु गम्भीर मामलै भएन। उसलाई व्यक्तिगत रूपमा कुनै लाभ छैन, कुनै हानि छैन, कुनै निजी मोटिभेसन, निजी उत्प्रेरणा छैन भने उसले त्यहाँबाट कुनै दुःख नै कमाउँदैन। जहाँ कामना छ त्यहाँ मात्रै दुःख आर्जन हुने हो। जहाँ कामना नै टुट्यो त्यहाँ के को दुःख? जहाँ के पाउँछु भन्ने नै छैन मलाई भने म जे पाए पनि परम शान्त हुन्छु। यसलाई हामी हेरौँ न, यसैलाई जीवनमा प्रयोग गर्न थालौँ। प्रयोग कसरी गर्ने अलिकति हेरौँ त। हाम्रो वरिपरि आफ्नो घरमा सानो बगैँचा छ तपाईँको, त्यो बगैँचामा काम गर्दाखेरि तपाईँ त्यहाँबाट केही पाउनको लागि गरिराख्नु भएको हुन्न, यी फुलहरूले केही देलान् मलाई, म त्यसबाट कमाउँ भनेर गरिराख्नु भएको हुन्न। आफ्नो मोजले, आफ्नो सौकले काम गर्नुहुन्छ, कति मजासँग काम गर्नुहुन्छ हेर्नुहोस् त। तर मान्नुहोस् कि तपाईँले यो फुलहरू लगाउने एउटा कुनै व्यवसाय नै सुरु गर्नुभयो भने अब तपाईँ केवल 10 बजे पुग्ने, त्यहाँबाट 5 बजे निस्केर हिँड्ने व्यवस्था गर्न थाल्नुहुन्छ। तपाईँको लागि त्यही नै टाउको दुखाइ हुन थाल्छ, त्यही नै कर्तव्य हुन थाल्छ। जुन कुरामा कामना शेष रहँदैन, आकांक्षा शेष रहँदैन, त्यो सबै कुरा खेल हुन थाल्छ। अब ज्ञानीको लागि सबै कुरा खेल हो, उसलाई के पाउनु नै छैन त्यहाँबाट, त उसले पुरै गर्न सक्छ। र मजाको कुरा के छ भने जो व्यक्तिले त्यो बगैँचा लगाउने कामलाई अब कर्म बनायो, उसले त्यहाँबाट व्यापार गर्न थाल्यो भने त्यहाँ कामै गर्यो भने पनि उसले आफ्नो पुरा ऊर्जा लगानी गर्नै सक्दैन, पुरै गर्नै सक्दैन उसले। किनभने त्यहाँ निजी लाभ हानिको मामला भएर उसको मनस्थिति बिग्रिसकेको हुन्छ, उसको मनस्थिति प्रदूषित हुन्छ। केही पाउने छ भने अलि मरेर गर्छ, केही नपाउने छ भने ज्यानगै केही पनि गर्दैन। तर अर्कोतिर एउटा ज्ञानी जसले अथवा एउटा यस्तो व्यक्ति जसले निजी शौकको लागि बगैँचा लगाएको छ, उसले 100% ऊर्जा लगाउँछ। त्यहाँ दुईटा फुल तुलना गर्ने भने शौकको लागि जसले बगैँचा लगाएको छ उसको बगैँचाको फुल धेरै राम्रो हुन्छ अर्को व्यक्तिको तुलनामा जसले व्यवसायको लागि फुल लगाएको छ। हेर्नुहोस् त, काम त उही हो, कर्म त उही हो, तर निजी आकांक्षा नरहने बित्तिकै भित्र ऊर्जाको व्यवधान नै हराउँछ। व्यक्ति पुरै स्फुरित भएर कर्म गर्न सक्छ। त्यसकारणले विद्वान मानिसहरू त्यसरी नै लोक संग्रह तर्फ आसक्त भई कर्म गर्दै जाउन्। भगवान भन्नुहुन्छ, हेर्नुस् त, एउटा आसक्त व्यक्तिले मरेर रात दिन जीवन दाउमा लगाएर र पनि कति दुखी भएर, कस्तो अनुहार लगाएर, कस्तो चित्त लगाएर खुइया गरेर काम गर्छ, तर मेहनत त गर्छ नि। मेहनतमा त उसको कमी हुँदैन, उसको मानसिकता बिग्रेर गइसकेको हुन्छ, तर मेहनत त उसले पुरै गर्छ, किनभने उसलाई घर परिवार चलाउनु छ, निजी आकांक्षा पूर्ति गर्नु छ, इन्द्रियजन्य सुखहरू प्राप्त गर्नु छ। एउटा ज्ञानीले पनि त्यति नै मेहनतका साथ कर्म गरोस् रे, कर्ममा पटक्कै नगरोस्, तलमाथि नगरोस्, तर अनासक्त भई पनि कर्म गर्न थालोस्। यो धेरै ठुलो पाठहरू हामी यहाँबाट सिक्दैछौँ। ज्ञानी कुनै पनि व्यक्ति ज्ञानको लागि जंगल पस्नु पर्दैन। जंगलै यदि पस्नु पर्ने हो भने त जंगल कति भरिन्थ्यो होला भन्नुहोस् त। ज्ञानको लागि जंगल जानुपर्ने हो भने त त्यही जंगलमै कत्रा घर बनाउनु पर्थ्यो होला, कत्रा कत्रा विद्यालय खडा गर्नु पर्थ्यो होला, कति व्यवस्था खडा गर्नु पर्थ्यो होला, कति पानी, कति बिजुली, कति टेलिफोन। होइन, व्यक्ति जहाँ छ त्यहीँबाट अगाडि बढ्न सक्छ र आफ्नो कर्मबाट, निर्दिष्ट कर्मबाट भाग्नु हुँदैन भन्ने प्रेरणा। र ज्ञानीले पनि अरूलाई नभट्काओस्, आफ्नो निर्दिष्ट कर्म गरोस्, उसभित्र जुन ज्ञान छ त्यो ज्ञानलाई कर्ममा रूपान्तरण गरोस्। त्यही भएर भगवान कृष्णको जीवनमा विराट लीला देख्छौँ हामी, विराट कर्म देख्छौँ। भगवान बुद्ध पनि आफ्नो बुद्धत्वपछि 42-43 वर्ष कर्म गरिराख्नुभयो। भगवान जिसस पनि कर्म गरिराख्नुभयो। कोही पनि ज्ञानी सन्तजन छ, ऊ पनि यसै गरी आफ्नो कर्ममा तल्लीन भएर लागिरहन्छ, किनभने मनुष्यको योनि कर्म योनि हो। कर्मबाटै प्रत्येक मनुष्यले आफूभित्र भएको ज्ञानलाई पनि उजागर गर्न सक्छ र जीवन पनि त्यहीँबाट आर्जन गर्न सक्छ।